गुण्डालाई मार्न हिरोको जन्म हुन्छ, राक्षसलाई मार्न देउताको जन्म हुन्छ। त्यसैगरी कोरोना भाइरसलाई मार्न पनि एन्टिभाइरस अर्थात् भ्याक्सिनको जन्म जरुर हुनेछ। सुरक्षित रहनुहोला, मनस्थिति नगुमाउनुहोला। आमा, तिम्रो आँखामा आँसु कहिले देख्न नपरोस्। म बरु जस्तो सुकै दुःख पनि सहन तयार छु। म बाबा पैसा पठाइदिनु न है, जाडो बढेको छ, एउटा नयाँ ज्याकेट किन्नु छ। बाबा ल ल भोलि हालिदिउँला, तेरो पुरानो ज्याकेट घर पठाइदिएस्, मलाई पनि छैन। लाग्दैछ कसैको हात निधारमा छ जस्तै। सायद आमाले फेरि टेबुलमाथि राखेको मेरो तस्बिर सफा गर्नुभयो। वृद्ध आश्रममा बस्छन् आमा बुवा, घरमा चाहिँ कुकुर पालिन्छ। अन्धकारले घेरेको छ मन मस्तिष्क, तर दियो मन्दिरमा बालिन्छ। दाजु र मेरो कहानी उस्तै थियो। यहाँ मायाबाट पाएको धोकाले गर्दा संसार त्याग्नुभयो र म आफ्नो आमा बुवाको अनुहार हेरेर बाँचिरहेँ। हजारौँ सपना थिए, तर ती सपनाको निम्ति परिश्रम गर्ने मेरा बा थिए। सन्तानलाई जन्म दिनका लागि भोग्ने कष्टदेखि पालन पोषण र उज्जवल भविष्य निर्माणका लागि आमाले खेल्ने भूमिका प्रशंसा गरेर सकिन्न। अरूको जुठो भाँडा माझेर भए पनि एउटी आमाले 5-6 जना बच्चा पाल्न सक्छिन्, तर त्यही बच्चाहरूले ठुलो भएपछि 5-6 जना मिलेर एउटी आमा पाल्न सक्दैनन्।